ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक, भौगोलिक रूपले अनुपम, सुन्दर एवं रमणीय भूमि हो भक्तपुर जिल्लामा अवस्थित सूर्यविनायक नगर। प्रकृतिमा सुन्दरता, संस्कृतिमा विविधता, इतिहासमा प्राचीनता सूर्यविनायकको पहिचान हो। यो नगरपालिका बागमती प्रदेश अन्तर्गत भक्तपुर जिल्लाका चारवटा स्थानीय तहमध्येको एक हो। काठमाडौँ उपत्यकाको दक्षिण पूर्वमा अवस्थित सूर्यविनायक नगरपालिका 42.45 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो नगरपालिकालाई भौगोलिक बनावटको दृष्टिकोणले मुख्य दुई क्षेत्रमा विभाजन गर्न सकिन्छ, जसमा एउटा दक्षिण पहाडी क्षेत्र तथा अर्को उपत्यका क्षेत्र पर्दछ। साबिकको अनन्तलिङ्गेश्वर र सूर्यविनायक नगरलाई समायोजन गरी सूर्यविनायक नगरपालिका घोषणा गरिएको हो। हाल यस नगरपालिकालाई 10वटा वडाहरूमा विभाजन गरिएको छ। सूर्यविनायक नगरको धार्मिक धरोहरको रूपमा परिचित महत्त्वपूर्ण धार्मिक स्थल हो सूर्यविनायक गणेश मन्दिर। यो मन्दिर लिच्छवीकालमा शिखर शैलीमा निर्माण भएको हो। हरेक मङ्गलबार र माघ महिनामा यो मन्दिरमा काठमाडौँ, पाटन, बनेपा, भक्तपुरका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। सूर्यविनायकको पूजाबाट भाग्य निर्माण हुने र सुख शान्ति छाउने आम धारणा रहेको छ। हरियाली रमणीय डाँडा रहेको कारणले यो क्षेत्र पर्यटकीय एवं पिकनिक स्थलको रूपमा प्रख्यात छ। सूर्यविनायकको जङ्गलमा 79 प्रजातिका चराचुरुङ्गी पाइने हुनाले यो स्थल चराचुरुङ्गी अवलोकनका लागि पनि प्रसिद्ध रहिआएको छ। सार्वजनिक बिदाको दिन यो मन्दिर वरिपरिको पिकनिक स्पटमा भिडभाड हुने गर्छ। यो जङ्गल हाइकिङका लागि समेत प्रसिद्ध रहिआएको छ। सूर्यविनायक मन्दिर उपत्यकाका चारवटा विनायक मध्येका एक हुन्। जलविनायक, अशोक विनायक, चन्द्रविनायकसँगै जेठो विनायकको रूपमा यस सूर्यविनायकलाई लिइन्छ। करिब 1500 वर्ष पहिला लिच्छवी राजा विष्णुदेव वर्माको पालामा यो मन्दिर बनेको इतिहास रहिआएको छ। पछि 17औं शताब्दीमा राजा भूपतिन्द्रको पालामा पूर्ण रूपमा निर्माण गरिएको इतिहास छ। उपत्यकामा पहिलो पटक सूर्यकिरण यसै ठाउँमा पर्ने भएकाले यसलाई सूर्यविनायक भन्ने गरेको पाइन्छ। एक थरी किंवदन्ती अनुसार जब लक्ष्मणलाई इन्द्रजितले बेहोस बनाएपछि लक्ष्मणको उपचारका लागि सञ्जीवनी जडीबुटी चाहिएको थियो, तब वीर हनुमानलाई जङ्गलमा जडीबुटी खोज्नका लागि पठाइएको थियो। जब हनुमानले जडीबुटी चिन्न नसकेर पुरै पहाड उचालेर ल्याउन खोजे, ल्याउँदाखेरि सानो ढिस्को खसेर यही सूर्यविनायक जङ्गल बनेको किंवदन्ती समेत रहिआएको छ। यही जङ्गलको किनारमा अवस्थित छ सूर्यविनायक गणेश मन्दिर। ढिलो बोल्ने, श्रवण शक्ति कम भएका तथा सुस्त मनस्थितिका बच्चाहरूलाई त्यस मन्दिरमा लग्दा बोल्न थाल्ने जनविश्वास समेत रहिआएको छ। यही मन्दिरको केही माथि माताको मन्दिर समेत रहेको छ। यस मन्दिरभित्र बच्चाहरूलाई थुन्ने र बच्चाले आमा भन्ने शब्द उच्चारण गरेपछि बोल्न सुरु गर्ने भन्ने जनविश्वासका कारण यस मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। सूर्यविनायकको जङ्गल छिचोलेर पाइलट बाबा आश्रम, घ्याम्पे डाँडा हुँदै रानीकोट पुग्न सकिन्छ। रानीकोट थुम्कोमा पुग्न झन्डै 800 सिँढी चढ्नुपर्छ। रानीकोटमा वरिपरि खाल्डो र बीचमा थुम्को छ। वरिपरिको जङ्गल र बीचमा भएको थुम्कोका कारण काठमाडौँ उपत्यकाको दृश्य मनमोहक देखिन्छ। रानीकोट प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायक बस स्टपबाट दक्षिणतर्फ पाइलट बाबा आश्रम, घ्याम्पे डाँडा हुँदै थोरै उकालो लागेपछि रानीकोट पुग्न सकिन्छ। सूर्यविनायकदेखि रानीकोटसम्म 7 किलोमिटरको दूरी छ। भक्तपुरको सूर्यविनायक नगरपालिका र काभ्रे पलाञ्चोकको पनौती नगरपालिकासँग जोडिएको धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो रानीकोट। लिच्छवीकालीन अवशेषहरू समेत फेला परेको रानीकोटको ऐतिहासिक महत्त्व छ। रानीकोट एउटा ऐतिहासिक थलो हो। यहाँ ऐतिहासिक दरबार र गढी छ। विगतमा ठुलै ऐतिहासिक दरबार रहेको स्थानमा अहिले त्यसको भग्नावशेष मात्र देख्न पाइन्छ।
समुद्री सतहबाट झन्डै 2000 मिटर उचाइमा रहेको रानीकोट गढीबाट काठमाडौँ उपत्यकासहित विभिन्न हिमशृङ्खला देख्न सकिन्छ। सूर्योदय, सूर्यास्त र हिमशृङ्खला हेर्न रानीकोट उपयुक्त गन्तव्य हो। चारैतर्फ घना जङ्गल भएकाले विभिन्न प्रजातिका चराहरू समेत देखिन्छन्। घ्याम्पे डाँडादेखि रानीकोटसम्म साना ठुला गरी 10वटा होटेल तथा रिसोर्टहरू सञ्चालनमा छन्। आन्तरिक तथा बाह्य पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्न पुगेको छ रानीकोट गढी क्षेत्र। प्रकृति प्रेमी आन्तरिक पर्यटकहरूका लागि रानीकोट नयाँ गन्तव्यको रूपमा परिचित हुँदै गएको छ।
यसको आधिकारिक इतिहास त अहिलेसम्म फेला परेका छैनन्, तर यो चाहिँ यो भक्तपुर जिल्लाको चाहिँ दक्षिण भाग छ। यो जुन हाम्रो भक्तपुर जिल्ला चाहिँ एउटा पौराणिक यो जीवन्त सांस्कृतिक भएको जिल्लाको साथै यो छेउमै रहेको यो बत्तीमुनिको अन्ध्यारो भने जस्तै चाहिँ भक्तपुर जिल्ला चाहिँ पुरातात्विक हिसाबले विश्व सम्पदा सूचीमा परेका छन्, सबै कुराले सम्पन्न छन्। तर यो छेउको चाहिँ यो व्यवहार छ, तपाईँहरूले देख्नु भएको छ यो रानीकोट गढी, जुन यो त्यो बेला हामीले अब सुन्नमा आएअनुसार यो तत्कालीन अवस्थाको भक्तपुरका राजाहरूले यो अब गर्मी छल्नको लागि चाहिँ यहाँ बस्ने गरी र रानीकोट गढी बनाएको रहेछ। रानीकोट नेपालमा धेरै गढीहरू छ, गढी भने दरबारसँग जोडेका गढी चाहिँ यही मात्र देख्छु म चाहिँ। अन्त त्यसो किसिमले जस्तै सिन्धुली गढी भन्छन्, नुवाकोट गढी भन्छन्, विभिन्न गढीहरू छ नि, तर दरबारसँग जोडिएको रानीकोट गढी भने रानी राखेको, रानीसँग जोडिएको हुनाले यहाँ हिजोको समयमा तत्कालीन अवस्थामा चाहिँ यहाँ राजा रानी नै बस्ने या राजपरिवार नै बस्ने भन्ने कुरा त यो नामैले पनि सङ्केत गर्छन्। अर्को कुरा यहाँ चाहिँ एउटा तिनवटा गढी छ। यहाँ एउटा तल सानो ठुम्को गढी भन्ने छ, अर्को जुन हामी बाटोमा आउन तपाईँले देख्नुभएको छ एउटा सानो गढी छ नि, त्यो गढी पनि भएको हुनाले चाहिँ तल चाहिँ सेनाहरू बस्ने होला, यो चाहिँ मूल राजा रानी रानी नै बस्ने होला। अनि यसको सेरोफेरो तपाईँले देख्ने यो जुन अन्त विभिन्न गढीहरूको संरचना छ नि, त्यस्तै किसिमले यहाँ पनि त्यो संरचना छ। जुन यो तल बङ्कर देख्नु तपाईँले देख्नु त्यो बङ्कर छ। यो बङ्कर भएको हुनाले यहाँ हिजोको समयमा त्यो बेलाको अवस्थामा तत्कालीन अवस्थाको समयमा चाहिँ यहाँ राजा नै आएर बस्ने। अनि अर्को कुरा के छ भने यस्तो खालको गढी भ्यालीभित्र कहीँ पनि यहाँबाट उभिसकेपछि हामीले हिसाब गर्ने 180 डिग्रीमा हिमालहरू देखिन्छन्। काठमाडौँका उपत्यका र भ्यालीभित्रका 90% भूभागहरू यहाँबाट देखिन्छन्। अनि त्यो बेला हाम्रो अब मल्लकालको बेलामा भक्तपुरको त यो उपत्यकाकै जेठो राजधानी र जुन राजधानी नै भक्तपुर जिल्लाले नै त्यो समस्त नेपालको नेतृत्व गरेको बेला यो सामरिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ छ। यो भ्याली यो ठाउँबाट चाहिँ दुईवटा हिमाल चाहिँ 8000 भन्दा मिटरको हिमालहरू देखिन्छ, झन् झन् 28-29वटा हिमालहरू यो रेन्जबाट चाहिँ देखिन्छ। यति प्राकृतिक सुन्दर ठाउँ छ। बेलुका त अब काठमाडौँको भ्यूहरू चाहिँ झिलिमिली बत्ती यहाँबाट हेरेर यति रमाइलो छ कि। अनि साथसाथै यसमा विगत 3-4 वर्ष अगाडि चाहिँ पुरातत्व विभागले यो उत्खनन गरेर पनि हेरिसकेको छ। यो उहाँहरूको मन्छा छ यो जयस्थिति मल्लको पालामा बनेको हो कि भन्ने अनुमान चाहिँ, तर तथ्य त अरू सबै कुरा आइसकेको छ। इतिहास त सबै मैले पनि खोजिरहेको छु, भक्तपुर इतिहास कहाँ छ त यो रानीकोट गढी के छ त यो भनेर खोजिरहेको छ, अहिलेसम्म फेला परेको छैन। अब पछिल्लो चरणमा नेपालको यसमा भक्तपुरको इतिहास चाहिँ अब
भक्तपुरको दक्षिण पूर्वमा अवस्थित सूर्यविनायकको सिपाडोल गाउँमा रहेको डोलेश्वर महादेवको मन्दिर समेत यस नगरको चिनारीको धरोहर हो। यस मन्दिरलाई केदारनाथको शिर भनेर चिन्ने गरिन्छ। 12 ज्योतिर्लिङ्ग मध्ये भारत उत्तराखण्डमा अवस्थित चार धाम गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ सहित केदारनाथको महत्त्व परापूर्वकालदेखि नै विशिष्ट रहेको र उनै केदारनाथ महादेवको शिरोभाग पाशुपत क्षेत्र काठमाडौँ उपत्यका अन्तर्गत भक्तपुर जिल्लाको सिपाडोलमा डोलेश्वर महादेवको रूपमा रहेको छ। मन्दिरको पश्चिमतर्फको मूलद्वारको अगाडिको प्राङ्गणमा शिलाको बसाहा नन्दीको मूर्ति स्थापित छ। मन्दिरको दक्षिण पूर्व कुनो अर्थात् शिलाको त्रिशूल अगाडि दीप प्रज्वलनका लागि वरिपरि दियोको स्थान रहेको छ। यो मन्दिरमा वैशाख जेठमा पर्ने अक्षय तृतीया, साउने सोमबार, केदारनाथको शिर घोषणाको वार्षिक उत्सव भदौ 6 गते र शिवरात्रिको दिनमा सर्वसाधारण भक्तजनहरूको भिड लाग्ने गर्छ। यहाँ दैनिक जस्तो आन्तरिक तथा बाह्य पर्यटकहरू दर्शन गर्न आउने गर्दछन्।
हिजो 66 सालसम्म यहाँ आउने बाटोका पूर्वाधारहरू थिएनन्। भगवान केदारनाथ भइसकेपछि यहाँका पूर्वाधारहरू बन्ने कुरादेखि लिएर यो मन्दिरको संरचना पनि ठुलो गुरुयोजना अन्तर्गत विस्तार भइराखेको छ। हिन्दू धर्मावलम्बीहरूभन्दा हाम्रो छिमेकी मुलुक भारतबाट यहाँ पशुपतिनाथ आइसकेपछि केदारनाथको पनि दर्शन गर्नुपर्छ भन्ने उद्देश्यका साथ केदारनाथ गइसकेका, उत्तराखण्डका केदारनाथ गइसकेका जति धर्मावलम्बीहरू हुनुहुन्छ, हामीले शरीर भागको मात्र दर्शन गऱ्यौँ, शिर भागको दर्शन गर्नलाई चाहिँ नि यो नेपालमा रहेको भक्तपुरको सिपाडोलमा रहेको केदारनाथको दर्शन गर्नुपर्छ, डोलेश्वरको दर्शन गर्नुपर्छ भनेर आउने भक्तालुहरू त छँदैछन्।
यस्ता थुप्रै धार्मिक धरोहरले भरिपूर्ण रहेको छ सूर्यविनायक नगरपालिका। प्राकृतिक स्रोतको पहिचान गरेर कृषि, वन, वातावरण, उद्योग र पर्यटनलाई पहिलो प्राथमिकता दिएर अघि बढेको छ यस नगरपालिका। नगरपालिका क्षेत्रभित्रका पुरातात्विक सम्पदाहरूको विकास र संरक्षणका लागि संरक्षणात्मक, प्रवर्धनात्मक र विकासात्मक कार्यहरू गर्दै आएको छ। यस नगरपालिकाले पर्यटन प्रवर्धन गर्न पर्यटकीय क्षेत्रको विकासलाई पनि प्राथमिकतामा राखेको छ। यस नगरपालिकाले अन्य सरकारी र गैर सरकारी संस्थाहरूसँगको सहकार्यलाई समेत निरन्तरता दिएको छ। कतिपय योजनाहरू गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा समेत निर्माण भएका छन्। यस नगरपालिकाले खानेपानीका योजनाहरू विस्तार गरेको छ। खानेपानी विस्तारले स्थानीय समेत निकै हर्षित भएका छन्। यस नगरपालिकाले समग्र पूर्वाधार विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न तथा नगरपालिकाको भौतिक विकासलाई उचित ढाँचा दिएर योजना तथा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। सूर्यविनायक नगरपालिकालाई समुन्नत बनाउनका लागि समावेशी विकासलाई प्राथमिकतामा राख्दै स्रोत साधनको उपलब्धतालाई ध्यानमा राखी यथासम्भव सबै क्षेत्रलाई समेट्दै आएको छ। यस नगरपालिकाले सडक, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, पर्यटन आदिको विकासमा प्रभावकारी कामहरू गर्दै आइरहेको छ यस नगरपालिकाले।
यो सूर्यविनायक नगरपालिकाले सुशासनमा काम गरेको छ, पारदर्शितामा काम गरेको छ। त्यही व्यवस्थामा टेकेर हामीले चाहिँ सूर्यविनायक नगरपालिकाले आयोजना तथा कार्यक्रम कार्यविधि हामीले बनाए, अनुगमन कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि अनुसारै हामीले भएका कार्यक्रमहरू पनि व्यवस्थित रूपले प्रत्येक नगरसभामा अझ हामीले आवधिक योजना बनाइसकेका छौँ। आवधिक योजनामा भएका योजनाहरूलाई हामीले नीति तथा कार्यक्रममा नगरसभाबाट लिएर जान्छौँ र ती योजनाहरूलाई पनि नीति कार्यक्रमहरूलाई बजेट मार्फत, योजना मार्फत अनि कार्यक्रममा लिएर जान्छौँ। ती कार्यक्रमहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी पहिल्यै सैद्धान्तिक रूपमा सबै तयार भएका छौँ। सबै शाखाहरू हामीले चाहिँ यो हामीले अनुगमन गरेर केही फाइन्डिङ भेट्नुभन्दा, त्यहाँका कमी कमजोरीलाई भेट्नुभन्दा पनि प्रत्येक जो जो शाखा अन्तर्गत काम गर्नुहुन्छ अथवा उपभोक्ता समितिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी प्रशिक्षण दिन्छौँ। अनुगमन गर्नुको अर्थ भनेको काहीँ कतै कमी कमजोरी भएछ भने त्यसलाई चाहिँ सच्याउने, त्यसलाई चाहिँ अनुगमन गरेर अर्कोले गल्ती गर्ने, हामीले चाहिँ करेक्सन गराउने होइन कि गल्ती नै नगर्ने वातावरण पहिले हामी सृजना गर्छौँ। त्यसले गर्दा यो सूर्यविनायक नगरपालिकामा चाहिँ हाम्रो अनुगमनमा सबैको सहकार्य भएर उपभोक्ता समितिहरूलाई पनि हामीले पहिले नै जब हामी योजना बाँडफाँड गरेर वडा वडामा पठाउँछौँ, त्यहाँ बन्ने उपभोक्ता समितिले निवेदन हाल्नुहुन्छ, त्यो हालेका आधारमा हामीले उहाँहरूलाई प्रशिक्षण गर्छौँ। यी कुरामा कमी कमजोरी भयो भने मात्रै तपाईँहरूलाई अप्ठ्यारो पर्छ। हामीले अनुगमन समितिले भोलि अनुगमन गर्ने क्रममा भेटिए, त्रुटि भेटिए भने हामीले रोक्नुपर्छ भनेर पहिले प्रशिक्षण गरेपछि एकदमै कमी हामी कहाँ पाएको छ, त्यसले गर्दा सजिलो छ।
यस नगरपालिकाले छिटो छरितो, पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनलाई टेवा पुर्याउन यस नगरपालिका कटिबद्ध रहेको छ। आफ्नै प्रशासनिक भवन नहुँदा सेवा प्रवाहमा समस्या झेल्दै आइरहेको सूर्यविनायक नगरपालिकाले आफ्नै नयाँ प्रशासनिक भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। 90% भन्दा बढी भौतिक प्रगति गरिसकेको यस नगरपालिकाले छिट्टै आफ्नो नयाँ भवनबाट सेवा दिने तयारीमा समेत जुटेको छ।
प्रशासनिक भवनको संरचना चाहिँ प्रक्रियागत समस्या नै हुँदो रहेछ। हाम्रो यो प्रशासनिक भवन चाहिँ स्थानीय यो नगरपालिकाको लागि पर्याप्त छैन, नगरपालिकाको लागि उपयुक्त पनि देखिन्छ छैन, कार्यालयको लागि उपयुक्त पनि छैन। तत्कालको व्यवस्थापन नयाँ नगरपालिका भयो, आफ्नै भवन थिएन। तत्काल व्यवस्थापन गर्न चाहिँ यो भाडाको भवनमा हामी प्रशासनिक भवन चलाइरहेछौँ। अब उपयुक्त छैन, साँघुरो छ, सेवाग्राहीलाई पनि समस्या भएको छ। त्यसैले हामीले नयाँ भवन संरचना अब अन्तिम टुङ्गोमा पुर्याएका छौँ। त्यही पनि यो ठेक्कापट्टा बन्दोबस्त, ठेकेदारका आफ्ना खटपटीले गर्दा अल्झिँदै अल्झिँदै अब चाहिँ हामी लगभग लगभग यो वर्षको अन्तसम्म भवन संरचना नयाँ आफ्नै भवनमा सर्ने अवस्थामा छौँ। अहिले त हामी जसोतसो एकोमोडेट भन्छ यसलाई अङ्ग्रेजीमा, हामी एकोमोडेट गरिरहेछौँ यो भाडाको भवनमा।
नगरपालिका क्षेत्रका समस्याहरू पहिचान गरी समस्याहरू समाधानका लागि सरकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढेको छ यस सूर्यविनायक नगरपालिका।
नगरवासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस सूर्यविनायक नगरपालिकाले।
मूलत सहरी क्षेत्र हो, सहरी पूर्वाधारमै केन्द्रित हुन्छ। यो फेरि के हो भने सूर्यविनायक नगर चाहिँ अब देशकै सबैभन्दा धेरै बसाइसरी आएर बस्ती बनाउने नगर भनेर जनगणनाले देखाएको छ। त्यो कारणले सहरी पूर्वाधारकै आवश्यकता देखिन्छ साह्रै धेरै यहाँ नगर क्षेत्रमा चाहिँ। गल्ली गल्ली प्रत्येक टोल पछि सडक संरचनाको निर्माण, ढल संरचनाको निर्माण, खानेपानीको व्यवस्थापन जस्ता काम नै सहरी पूर्वाधार भन्छु। फोहोर मैला व्यवस्थापन, सरसफाइ सहरी पूर्वाधारमै केन्द्रित छ मूल कुरा चाहिँ। त्यसपछि हामी दोस्रो भनेको सामाजिक क्षेत्रमा पनि अलिकति रूपान्तरणकारी कार्य गर्न खोज्दैछौँ। सहकारीको यो अहिले पछिल्लो अवस्थाको उसलाई निराकरण गर्न हाम्रा पछिल्लो अवस्थाको समस्यालाई निराकरण गर्न हाम्रो प्रयास केन्द्रित छन्। शिक्षा क्षेत्रमा हामी सुधारका काम गरेका छौँ। स्वास्थ्यमा अस्पताल, आफ्नै अस्पताल विशेषज्ञ सेवासहितको अस्पतालको सेवा हामीले सुरु गरेका छौँ। उद्यम व्यवस्थापनमा पनि साना उद्यमीहरूलाई उनीहरूलाई उद्यममा सहजीकरण गर्ने प्रकृतिका कार्यक्रमहरू पनि यो वर्ष हामीले गऱ्यौँ। केही उद्यमीहरू छनौट गरेर उनीहरूका सानातिना, हामी एकदम सानातिना उद्यम व्यवस्थामा सानातिना कर प्रयोजनको लागि दर्ता गर्ने, उद्योगमा दर्ता गर्ने, अन्य सरकार सङ्घीय इकाइहरूमा दर्ता गर्ने, नगरपालिकासँग आबद्धता लिने, सेवा सुविधा लिने, ऋणमा पहुँच जोड्ने जस्ता कामलाई अलिकति एउटा पद्धति नै स्थापित गरेर सानो सङ्ख्याबाट स्केलबाट सुरु गरेका छौँ। अरू विषय क्षेत्रमा पनि उत्तिकै हामी केन्द्रित छौँ।
पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस नगरपालिकाले। प्रत्येक विपन्न महिला व्यवसायी बन्न सक्छन्। व्यवसायी बन्न आर्थिक लगानीका साथसाथै व्यक्तिको अग्रसरता र अवसर पनि जरुरी हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै यस नगरपालिकाले सिप तथा व्यावसायिक विकास तालिम प्रदान गर्दै आइरहेको छ। यस्तै युवाहरूलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ यस नगरपालिकाले।
संविधानले तोकेको न्यायिक समितिको संयोजक चाहिँ उपप्रमुख हुने व्यवस्था अनुसार हामीले काम गरिरहेका छौँ। सूर्यविनायक नगरपालिकाले समग्र विकासमा काम गर्ने र एउटा दीर्घकालीन सोच बनाएको छ, जसको चाहिँ दिगो विकास व्यवस्थित सहर स्वच्छ समृद्ध सूर्यविनायक नगर भन्ने हाम्रो एउटा लङ टर्म भिजन छ। यो चाहिँ दीर्घकालीन सोच हो। यो सोच अनुसार हामीले प्रत्येक कार्यक्रमहरू गर्छौँ। यो अहिले न्यायिक समितिको कार्यक्रम पनि हामीले त्यसलाई समृद्ध बनाउनलाई, सुखी बनाउनलाई हाम्रा यहाँ चाहिँ जसले उजुरी गर्छन् तिनीहरूलाई चाहिँ कसरी उनीहरूको चाहिँ मेलमिलापको प्रक्रियाबाट काम गरौँ भनेर गर्नेछ। र यहाँ अहिले आउने उजुरी भनेको ऐनमा व्यवस्था भए अनुसारले स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को 1 र 2 अनुसार हाम्रो मेलमिलापको प्रक्रियाबाट निर्णय गर्ने र मेलमिलाप गराउने भन्ने जुन ऐनमा तोकिएको छ, सोही व्यवस्था अनुसार हामीले केही वडा स्तरीय मेलमिलाप केन्द्रहरू पनि गठन गरेका छौँ। वडामा आएका केही केही त्यस्ता विवादहरूलाई वडाले पनि सिफारिस गरेर न्यायिक समितिलाई पठाउँछ र न्यायिक समितिले पनि यहीँ मेलमिलाप गराउने हो अथवा मेलमिलाप केन्द्रलाई पठाउने हो भनेर एउटा सानो मिटिङ छलफलबाट गर्छ र वडामा गएर मेलमिलाप केन्द्रका मेलमिलापकर्ताहरूले केही केही सहजीकरण गरिदिनुहुन्छ, मेलमिलाप गराइदिनुहुन्छ। केही भएन भने हामी कहाँ फेरि न्यायिक समितिमा आउनुहुन्छ र हामीले मेलमिलापकै प्रक्रियाबाट निर्णय गर्ने पनि हामीले गरेका छौँ। यो व्यवस्था छ। हामी विकासको अवधारणा सँगसँगै अथवा समग्र विकासको पूर्वाधारको विकासको सँगसँगै मानवको विकासमा पनि काम गर्नुपर्छ भनेपछि जन्मिँदै गरेका बालबालिका र ज्येष्ठ नागरिकसम्मलाई हामीले व्यवस्थित गरेर उनीहरूलाई आवश्यकता पर्ने सेवाहरू दिनुपर्छ भन्ने योजना बनाएका छौँ। त्यसभित्रका महिलाहरू पनि पर्नुहुन्छ, बालबालिका पर्नुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू पर्नुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, युवा हुनुहुन्छ। सबै सेक्टरलाई समेट्दै जाँदा उहाँहरूको पहिला चाहिँ निड हामीले एनालाइसिस गर्छौँ, के कुरामा चाहिँ हामीले सर्भिस दिने हो, उहाँहरूलाई सेवा दिने हो, पहिले त्यसको पहिचान गर्छौँ। पहिचान गरेपछि उहाँहरूको मागको आधारमा, उहाँहरूको आवश्यकताको आधारमा हामीले कार्यक्रम बनाएर लिएर जान्छौँ। र महिलाहरूमा अहिले अझ बढी तपाईँले महिलाकै विषय जोड्नुभएको हुनाले मैले के भन्न चाहन्छु भने महिलाहरूलाई चाहिँ अब हामीले उद्यमशीलता र आत्मनिर्भरतासँग जोड्नलाई योजना बनाएरै लागेका छौँ। सिपमूलक तालिम जो चाहिँ दिगो रूपले काम गरोस्, तालिमको नाममा तालिम मात्र होइन कि त्यसले रिजल्ट पनि दियोस् भनेर अब हामी चाहिँ केही वर्ष चाहिन्छ पनि उहाँहरूलाई घरबाट बाहिर ल्याउनको लागि लिडरसिप ट्रेनिङ चाहियो होला, क्यापेसिटी डेभलपमेन्टको कुराहरू होला, तर त्यस पछाडि चाहिँ आर्थिक रूपमा उहाँहरूलाई जोड्नुपर्छ है भनेर अहिले हामीले सिपमूलक तालिम त्यसलाई चाहिँ उद्योगसम्म लगेर उद्यमशीलताको विकास गर्ने तरिकाले काम गरिरहेका छौँ। त्यो पाइलोटिङ पनि भइरहेको छ हाम्रोमा अहिले।
स्वास्थ्य क्षेत्रमा यस नगरपालिकाले फड्को मारेको छ। नगरपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरू प्रविधि र पूर्वाधारयुक्त बन्दै गइरहेका छन्। यस्तै नगरपालिकाले नगर अस्पताल समेत सञ्चालन गरेको छ। 24 घण्टा आकस्मिक सेवा लगायत आइसियु सहितको सेवा दिँदै आइरहेको छ यस अस्पतालले। न्यूनतम शुल्कमा विशेषज्ञ सहितको स्वास्थ्य सेवाका कारण नगर अस्पताल पहिलो रोजाइमा पर्दै गइरहेको छ। विकासको पहिलो स्तम्भ शिक्षा हो। नगरको शैक्षिक क्षेत्रको सुधारका लागि सूर्यविनायक नगरपालिकाले अभियान नै सञ्चालन गर्दै आएको छ, जसका कारण सामुदायिक विद्यालयहरूको पठन पाठनमा निकै सुधार आएको छ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा पूर्वाधार विकास र शैक्षिक वातावरणलाई स्वच्छ, मर्यादित र अनुशासित बनाई गुणस्तरीय शिक्षा प्रदान गर्ने क्षेत्रमा सूर्यविनायक नगरपालिकाले प्रशस्तै कामहरू गरेको छ। नगर क्षेत्रमा सामुदायिक विद्यालयहरूलाई पूर्ण रूपमा व्यवस्थित गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरणका लागि यस नगरपालिकाले सहयोग गर्दै आइरहेको छ। विकेन्द्रीकरणको माध्यमद्वारा जनतालाई विभिन्न योजना, नीति तथा कार्यक्रमहरूको छनौटदेखि कार्यान्वयन, अनुगमन, मूल्याङ्कनका हरेक चरणहरूमा बढीभन्दा बढी सबै वर्ग र क्षेत्रको प्रतिनिधित्व हुने गरी सर्वदलीय, सर्वपक्षीय माध्यमबाट सहभागितात्मक पद्धतिको सिद्धान्तलाई सूर्यविनायक नगरपालिकाले पूर्ण रूपमा अवलम्बन गर्दै आइरहेको छ। सुशासन तथा पारदर्शिताका लागि यस नगरपालिकाले सामाजिक परीक्षण, सार्वजनिक परीक्षण तथा सार्वजनिक सुनवाई जस्ता कार्यक्रमलाई औपचारिकतामा मात्र सीमित नराखी परिवर्तन तथा सुधारका लागि सुझाव प्राप्त गर्ने माध्यमको रूपमा अङ्गीकार गरी त्यस्ता कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै आएको छ।
भौतिक रूपमा उपस्थित भएर सेवा प्रवाह गर्दा चाहिँ अलि झन्झटिलो देखिन्छ। समस्या चाहिँ हाम्रा अलिकति प्रक्रियागत झन्झटहरू छन्। यो हाम्रो सरकारी कार्यपद्धतिमा यो समस्या एक किसिमको छ। सामान्यतया यो हाम्रो बुझाइ चाहिँ के छ भने यस्ता प्रकृतिका सेवाग्राहीलाई सेवा प्रवाहमा झन्झटरहित बनाउन चाहिँ सबैभन्दा उपयुक्त माध्यम भनेको सूचना प्रविधिको प्रयोग हो। त्यसैले प्रत्येक चिजलाई हामीले चाहिँ अब डिजिटल प्लेटफर्मको युज गरेर डिजिटल माध्यमबाट सेवा प्रवाह गर्ने सुरुवात गरेका छौँ। अधिकांश सेवाहरू हाम्रो डिजिटल प्रविधिबाट, सूचना प्रविधिको माध्यमबाट हुने गरेको छ। त्यसैले अलिकति भौतिक उपस्थिति, सेवाग्राही घरमै बसेर पनि सेवा लिन सक्ने अवस्था हामी सिर्जना गर्दैछौँ। सबै प्रकारका भवन संरचना निर्माणदेखि दर्ता, फर्म दर्ता नवीकरणको त्यो मात्र नभएर अब हामीले सेवाग्राहीलाई तिर्नुपर्ने राजस्व, नगरपालिका बुझाउनु पर्ने राजस्व पनि अब घरबाटै तिर्न सक्ने गरीको संरचना निर्माण गरिसकेका छौँ। सबै कुरामा हामीले हरेक सेवा घरमै बसेर अनलाइन प्रविधिबाट सेवाग्राहीलाई दिन सकियो भने त्यसले दुईवटा काम गर्छ। एउटा काम के गर्छ भने यो आर्थिक चलखेलको सम्भावनालाई न्यून गर्छ एउटा पाटो। दोस्रो पाटो चाहिँ समयको बचत हुन्छ। तेस्रो पाटो भनेको चाहिँ सेवाग्राहीको कार्यालयसम्म सेवा लिनका लागि आउनुपर्ने, लाइन बस्नुपर्ने, कर्मचारीहरूलाई कुर्नुपर्ने, सम्बन्धित कर्मचारी कुर्नुपर्ने, सबै कामबाट मुक्त हुन्छ। अब यसको सोल्युसनै यो सूचना प्रविधिको व्यापक प्रयोग, यसलाई हामीले गति दिएका छौँ।
स्थानीय जनताको आवश्यकता चाहना अनुसार विकासलाई गति दिँदै आएको छ सूर्यविनायक नगरपालिकाले। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आइरहेको छ। आगामी दिनमा विकासले सुसम्पन्न भई एउटा नमुना नगरपालिका बन्न सकोस् यस सूर्यविनायक नगरपालिका।